म्यामज्यू, जहाँ मलाई आज स्मरण भइरहेको छ जे कक्षा कोटामा मलाई उहाँले अध्ययन गराउनु भएको थियो र आज मलाई लाग्दैन कि मेरो हैसियत उहाँको अगाडिमा प्रमुख अतिथि हुने, तब पनि मलाई जुन बनाउनु भयो, म उहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र यसै गरी यस कार्यक्रमका हाम्रा नगरका अध्यक्ष हाम्रा विभा म्याम आन्टीज्यू, हाम्रा आदरणीय शैलेन्द्र सरज्यू, त्यसै गरी हाम्रा यस राजविराज नगरपालिका 16 वटा वडामा आबद्ध मावि प्रावि विद्यालयका सम्पूर्ण शिक्षक एवं यहाँ विभिन्न राजनीतिक दलबाट आबद्ध शुभेच्छुक शिक्षक सङ्घ सङ्गठनका प्रतिनिधि एवं हाम्रा महासङ्घका आदरणीय हाम्रा सचिवज्यू लगायत यहाँ उपस्थित सम्पूर्णमा सर्वप्रथम म पार्थो सरकारको हार्दिक अभिनन्दन, नमस्कार एवं जय नेपालको अभिवादन टक्राउन चाहन्छु। र कहीँ न कहीँ मलाई पनि आज धेरै पीडा लाग्यो जे वास्तवमा जनप्रतिनिधिज्यूहरू जुन हजुरहरूले पत्राचार गरेर विभिन्न सञ्चारको माध्यमबाट जुन हाम्रो यो सप्तरी जिल्लाको सदरमुकाम पहिला पनि र अहिले पनि प्रशासनिक हिसाबले अहिले पनि सदरमुकाम यो राजविराजको र सबैभन्दा बौद्धिक स्तरको जमात भएको यो राजविराज नगरपालिकाको जनप्रतिनिधि जुन आज देशको सबभन्दा रिड, देशको सबभन्दा शक्तिशाली एउटा निकाय जुन एउटा शिक्षा निकाय हो, त्यस निकायका हाम्रा जुन आदरणीय गुरुवर्गहरूले जुन आह्वान गर्नुभएको थियो, हाम्रा जनप्रतिनिधिज्यू, मेयर, उपमेयर लगायत 16वटै वडाका वडा अध्यक्ष एवं पदाधिकारीहरूलाई जुन निम्तो गर्नुभएको थियो, हजुरहरूको जुन मैले हेरेँ जुन समस्या वास्तवमा यो एकदम जायज समस्या हो र यो समस्या बीचमा इन्टरएक्सन गर्नको लागि जुन तपाईहरूले उहाँहरूलाई निम्तो गर्नुभयो र आज यो लोकतान्त्रिक पद्धतिको संरचनामा जुन हाम्रो देशको एउटा सबभन्दा जिम्मेवार निकाय र बौद्धिक संस्था जुन शिक्षकहरूलाई जुन एकातर्फ अपमान जस्ता फिल गर्नुभयो, चाहे म पनि त्यो जनप्रतिनिधि किन छुइनँ, कता न कता मलाई पनि एकदम पीडाको आभास भइरहेको छ। यो आज 16वटा शिक्षक होइन, यो देशभरिका सम्पूर्ण शिक्षकलाई जुन अमर्यादित रूपले या मलाई लाग्थ्यो हामीले कार्यक्रममा नआउँदा एउटा फोन गरेर पनि जानकारी गराउन सकिन्थ्यो। मलाई लाग्छ आयोजकलाई फोन पनि गरेको छैन होला जे म आउन सक्दिनँ कुनै कारणवश, वा हजुरहरूको अभिव्यक्तिबाट प्रतिनिधिको मलाई कुनै नगरपालिकाको कार्य समितिबाट प्रतिनिधि भनेर यहाँ पठाएको छैन। मलाई आदरणीय मेरा म्याम, मेरा आन्टी उहाँले फोन गर्नुभयो र त्यो फोनको मार्फतले मैले सुनेर वास्तवमा मैले फेसबुक र पत्र पत्रिकाबाट मैले सुनेको थिएँ जुन तपाईहरूले ज्ञापन पत्र बुझाउने जुन कार्यक्रमहरू र म प्राय कुनै न कुनै शिक्षाको कार्यक्रममा आबद्धता भएको र मेरो चाहिँ बाल स्तरबाटै हजुरहरूलाई सबैलाई थाहा होला, म पनि यही राजविराजकै मुटुकै पबी स्कुलको विद्यार्थी भएकोले विभिन्न शैक्षिक गतिविधि, विभिन्न सांस्कृतिक गतिविधि, विभिन्न यस्ता हरेक गतिविधिमा म प्रत्यक्ष रूपमा संलग्नता भएको एउटा विद्यार्थी पनि म त्यो पबी स्कुलको थिएँ त्यतिखेर र हजारौँ सिल्ड मेडल त्यहाँ हामीले बुझाएको थिए, ल्याएको थिए प्रतिस्पर्धाबाट। र कतै न कतै मलाई लाग्छ जे आज हाम्रो यो शिक्षकहरूको जुन यो एउटा लाग्छ कुनै यो ठुलो समस्या होइन, आज हाम्रो राज्यले किन शिक्षालाई यसरी हुत्याइरहेको छ, किन अपमानजनक गरिरहेको छ। आज वास्तवमा एउटा कर्मचारी ऐन आइसकेको छ, त्यो ऐन अन्तर्गतको पनि हामीले पारिश्रमिक दिन सकिरहेका छैनौँ। यो कतै न कतै वास्तवमा एउटा लज्जास्पद कुरा हो। आज बाल विकासमा जुन हाम्रा आदरणीय शिक्षकज्यूहरू खटिराख्नु भएको छ, अहोरात्र मेहनत गरेर कसरी यो कोभिडको समयमा उहाँले सङ्घर्ष गरेर वास्तवमा शिक्षा नै हरेक अन्धकारको एउटा उज्यालो मार्ने एउटा माध्यम हो। यदि यसलाई हामीले बन्देज गर्यौँ भने यो सारा समाज नै अन्धकार हुन्छ। यो अन्धकारलाई मुक्त गर्ने जुन हाम्रो यो समाजलाई।
प्रतिनिधिज्यूहरू अब 6-7 महिना मात्र बाँकी छ, अहिले पनि सद्बुद्धि पुर्याउनुस्। तपाईहरू कार्यपालिकामा बसेर जुन हाम्रा यो जनताका कर ट्याक्सबाट तिरेर जुन तपाईहरू ऐश मोज र बेलुका हरेक होटलमा तपाईहरू हेर्नुहुन्छ, मेयरलाई, वडा अध्यक्षलाई, वडा सदस्यलाई, उपमेयरलाई हरेक होटलमा हेर्नुहुन्छ। तपाईहरूले जाँदाखेरि सबैलाई थाहा छ, यो यथार्थ तितो सत्य हो। अहिले बेलुका निस्किनुहुन्छ भने यहाँदेखि लिएर कुन कुन होटल छ यो राजविराजको सबैले भनिदिन सक्नुहुन्छ। त्यो होटलमा आरामले हाम्रो जनप्रतिनिधि भेट्छ। तर वास्तविक जुन हाम्रो यो पीडा छ, यो पीडामा किन आउन चाहिरहेको छैन? आज बाल शिक्षकहरूलाई 6000मा खट्नु परिरहेको छ, यो वास्तवमा कहाँको न्यायोचित यो कुरा भयो? आज राज्यले 2000 रुपियाँ थपेर 8000 बनायो र तपाईहरूको माग छ जे 7000 स्थानीय पालिकाले चाहिँ थपेर 15,000। वास्तवमा मलाई लाग्छ 15,000 होइन, 18,000 तलब हुनुपर्छ। यो 15,000मा किन शिक्षामा यदि हामीले बढी लगानी गर्यौँ भने मलाई लाग्छ हरेक क्षेत्रबाट हामी आशा गर्न सक्छौँ र भोलिको राम्रो कर्णधार यहाँनिर राम्रो नेतृत्व पनि कहाँबाट आउँछ? यो शिक्षाकै माध्यमबाट आउँछ। यदि शिक्षामा हामीले कन्जुस्याई किन त? आज यो बडा जस्तै हामीले सुने यो 72कै संविधानबाटै अपहेलित जुन गरियो र त्योभन्दा पहिले पनि हजारौं आन्दोलन यो देशमा शिक्षकज्यूहरूले गर्नुभयो। बडा पीडा मलाई लाग्यो, मैले टिभीमा हेरेँ, केही मेरा यस्ता शिक्षकहरूसँग पनि म नजिक भएर हेरिरहेका छु, यहाँबाट बसमा बस काठमाडौँ जानुभयो र न्युजमा सुन्नु पर्यो बिहानपल्ट भोलिपल्ट धेरै शिक्षक घाइते भयो, टाउकोमा लाठी प्रहार गरियो। यो राज्यको दुस्साहस हो। वास्तवमा यस्तो शिक्षकमाथि यदि यसरी अपहेलित गर्ने यो राज्य वास्तवमा यो देशको जिम्मेवार हुनै सक्दैन। मलाई जहाँसम्म लाग्छ राज्यले आफ्ना हरेक जनताप्रति जिम्मेवार हुनुपर्छ। वास्तवमा यो समाजको फ्याक्टरी उत्पादन गर्ने हरेक क्षेत्रमा यो हाम्रो शिक्षक वर्ग नै हो। अहोरात सङ्घर्ष गरेर हरेक क्षेत्रमा उहाँहरू अहोरात मेहनत गरेर जुन आफ्नो क्षमताले, आफ्नो बौद्धिकताले, आफ्नो गुणताले, आफ्नो विवेकले जुन यो हाम्रो समाजलाई एउटा दिशामा लान जुन चेष्टा गरिराख्नु भएको छ, यसको म हृदयदेखि सदैव म नमन र सम्मान गर्दछु। र त्यसै गरी जुन हाम्रो कासहरूको मैले यहाँ जुन सुने 4500मा काम गर्ने जुन बाध्यता हो, यो बाध्यकारी जुन अहिले श्रम छ, यो बाध्यकारी श्रम अहिले मलाई लाग्छ नेपालमा मुक्त कागजमा भएको छ, तर अहिलेसम्म यो कार्यान्वयन किन भइरहेको छैन? त्यसै गरी माविमा चाहिँ 9500मा खट्नु परिरहेको छ। मलाई लाग्छ यो ठुलो समस्या पनि होइन, यो जनप्रतिनिधिहरूको लागि, यो कार्यपालिकाको लागि एकदम सिम्पल कुरा हो। अहिले पनि समय छ। अब यो विशेष पाँचौं परिषद भइसक्यो राजविराजमा र त्यो पाँचौं परिषदको यदि तपाईले डाटा यदि खुलाउनुहुन्छ भने सुरुबाटै नै परिषदमा मैले फरक विचार, फरक कार्यप्रणालीमा फरक सिस्टम, शिक्षा क्षेत्रदेखि लिएर हरेक क्षेत्रमा विकासको यो राजविराजको नमुना स्मार्ट सिटी कसरी डेभलप हुन्छ त्यो सेक्टरमा मैले हरेक आफ्ना दृष्टिकोण अभिव्यक्त गर्दै राखे। तर यो अहिलेको जुन कार्यपालिका छ यो वास्तवमा सबै अय्यासी कार्यपालिका यो कार्य समिति भइसकेको छ। मलाई भन्न कुनै आपत्ति छैन, मैले परिषदमै त्यहाँनिर मैले बोल्ने साहस जमाएको छु। तपाईहरू मेरो भिडियो हेर्न सक्नुहुन्छ र अहिले पनि तपाईहरूको यस कार्यक्रमबाट म चाहिँ यहाँबाट म यो कार्यपालिकालाई अहिले पनि खबरदार गर्न चाहन्छु जे तपाईहरूलाई माता सरस्वतीले सद्बुद्धि दियोस् जे अहिले पनि हाम्रो जुन विशेष एउटा परिषद गर्ने जुन पुसमा माइन्डेड छ त्यो परिषदमा तपाईहरूले ल्याउनुहोस्। हाम्रो परिषदको कोही सदस्यले विरोध गर्दैन, त्यसको नेतृत्व म गर्न तयार छु। म तपाईहरूलाई यहाँ वचनबद्ध दिन चाहन्छु, हाम्रो सभामा ल्याउनुहोस्, कार्यपालिकाले त्यसको म अगुवाई गर्छु। तपाईहरूको बीचमा म यति वचनबद्ध दिन चाहन्छु। र वास्तवमा यो 16वटै वडामा हाम्रा हरेक डाइनामिक विद्यार्थीहरू, ती मजदुरका विद्यार्थीहरू भनेको यो सामुदायिक विद्यालयमा अहिले पनि झोला लिएर पढ्न जान्छ। यसलाई जबसम्म समाप्त हुँदैन तबसम्म हाम्रो यो प्राइभेट सेक्टर फस्टाउँदैन भन्ने उहाँहरूको मानसिकता छ र त्यहाँबाट उहाँहरूले अहिले पनि सेयरमा लाभान्वित हुनको लागि मात्र यो हाम्रो सारा यो शैक्षिक संस्थालाई समाप्त गरिरहेको छ। म पुनः के तपाईहरुलाई भन्न चाहन्छु भने तपाईहरु रति पनि विचलित नहुनुहोस्। अहिले सम्पूर्ण अधिकार चाहिँ हाम्रा स्थानीय पालिकालाई दिइसकेको छ। स्थानीय पालिकाले र अहिले संघले यो शिक्षाको सन्दर्भमा अहिले पनि एउटा कार्यदिशा नबनाउनु वास्तवमा यो हाम्रो लागि ठुलो दुर्भाग्य हो। मलाई लाग्छ जुन ठाउँको, जुन समाजको, जुन वडाको यदि जनप्रतिनिधि यदि हल्का पनि कन्सस छ भने उहाँले सर्वप्रथम शिक्षाको बारेमा बढी अभ्यास गर्नुपर्ने आवश्यकता छ। र शिक्षामा यदि हामीले 100 पटक हिट गर्यौं भने त्यसले 400 पटक प्रतिफल दिने निकाय भनेको शिक्षा हो। र तपाईहरुसँग मलाई लाग्दैन जे एकपल्ट पनि हाम्रो यो कार्यपालिकाले 16 वडाका विद्यालयका हाम्रा शिक्षकहरूसँग कहिले पनि मासिक रूपमा बैठक बस्ने प्रयास पनि गरेको छैन होला। मलाई लाग्छ जे हाम्रो यो विद्यालयमा के अवस्था छ त, तपाई फेसबुकमा हाइलाइटेड हुनको लागि, पत्रिकामा हाइलाइटेड हुनको लागि कहिले कुनै विद्यालयमा गइहाल्नुहुन्छ हाम्रा यहाँका प्रशासकीय प्रमुखहरूलाई लिएर। यो भनेको हाम्रो जनतालाई अहिले पनि भ्रम बनाउने रणनीति मात्रै छ। आज म यहाँ भन्न चाहन्छु, म काङ्ग्रेसका जनप्रतिनिधि भएर पनि अहिले चाहिँ यहाँका पीडा कुनै काङ्ग्रेसका, कुनै एमालेका, कुनै फोरमका व्यक्ति, विशेष कुनै संगठन नेतृत्व गरिरहेको छैन। यो मैले बुझे अनुसार सर्वदलीय संघ संगठन आज यहाँ नेतृत्व गरिरहेको छ। त्यसै गरी राजविराजको जनप्रतिनिधि र कार्यपालिका पनि सर्वदलीय प्रतिनिधित्व गरिरहेको छ। कुनै पार्टी, यो सर्वदलीय पार्टी जब भएपछि उहाँहरूलाई अझ छिटो र छरी तरिकाले चाहिँ यो सम्बोधन गर्न सकिन्थ्यो। यदि एउटा पार्टीले गरेको भए आरोप लाग्थ्यो यो फलाना पार्टीको हो भनेर, यसलाई हामीले बाइपास गरिदियौँ भनेर। तर यो माग चाहिँ सर्वदलीय माग मैले हेरिरहेको छु र वास्तवमा हामीले योभन्दा पनि माथि माथि उठेर सोच्नुपर्छ। पार्टी त आफ्नो सैद्धान्तिक ठाउँको हो, एउटा वैचारिक आस्था हो। योभन्दा पनि माथि उठेर हामीले चाहिँ सहकार्य गरेर हेर्नुपर्छ जे वास्तवमा यो शिक्षाको भावना बुझ्नुपर्छ। र यो यदि शिक्षक यदि वास्तवमा पीडित भयो भने मलाई लाग्दैन जो यो शिक्षा राजविराजको शिक्षामा पुनः हामी कुनै बदलावको कल्पना पनि गर्न सक्छौँ। त्यसै कारण म पुनः यहाँ के भन्न चाहन्छु भने आज जुन मलाई हजुरहरूले 16वटै वडाका एवं विभिन्न शिक्षक सङ्घ संस्था अधिकारका नेतृत्व अगुवा आदरणीय हाम्रा गुरुवर्जनहरूले जुन यहाँ मलाई अवगत गराउनु भयो, वास्तवमा यो मैले यो सम्पूर्ण यो माग यहाँहरूको एकदम जायज हो। यसलाई म एकदम जायज हो र अहिले म सरकारको प्रतिनिधित्वको हिसाबले पनि, यदि सिङ्गलमा प्रतिनिधित्वको हिसाबले पनि र सरकारको प्रतिनिधित्वको नाताले पनि भन्दाखेरि मलाई यहाँबाट भन्नुपर्दा पनि म यहाँहरूलाई के भन्न चाहन्छु कार्यपालिकालाई जे 24 घण्टाभित्र यहाँहरूको मागलाई तपाईँहरूले सम्बोधन गरेर उहाँहरूसँग सहकार्य गरेर एउटा राजविराजमा सन्देश दिनुहोस् भन्दै म उहाँहरूलाई चाहिँ पुनः माता सरस्वतीले सद्बुद्धि दियोस् यही मेरो चाहना गर्दै यहाँहरूको बीचबाट म पुनः आफ्ना दुई शब्द यहाँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय नेपाल।